आरजे दाईको हेर्नु, डब्लुपीको हो कि सोवाको कुन हेर्नु, आशु दाईकोमा अगाडिको डब्लुपीको सस्पेन्सन, त्यो भनेको वर्ल्डको जस बेस्ट सस्पेन्सन। म चाहिँ के भन्छु भने स्किलमा म जस कम्पिट गर्न सक्छु, बाइकमा चाहिँ मार खाने कि दाइ, किनभने मेरो जस्तै सेम स्टोरी भएको त्यहाँ कति राइडरहरू उता स्याङ्जाबाट, पाल्पाबाट, बुटोलबाट, त्यो सबै 4-5 लाख पर्छ। त मेरो बाइक नै दाइ मैले 3 लाखमा सेकेन्ड ह्यान्ड उठाएको बाइक हो क्या। पानीमा जाँदाखेरि हामी त ख्याट ख्याट गरेर हुन्छ, म त माथि माथिबाट गएको जस्तो देखिने कि दाइ हेर्दा। चाइनिज भाँडोको अब त्यही त हो नि त होइन, सस्पेन्सन अब राम्रो हुँदैन। मोटोक्रस अझ डेन्जरस चाहिँ डेन्जरस छ दाइ, एकदम रिस्की छ। अब एन्ड्युरोकै लागि स्किल ग्रो गर्नलाई चाहिँ एमएक्समा आइरहेको छु। Let's see दाइ अब के हुन्छ, बाइक चलाएरै इन्कम पनि होस्, पैसा कमाउन सकौँ होइन दाइ, तर अहिले त्यो सिचुएसन छैन।
Greetings, people. This is me, Satish, and I'd like to welcome you to the episode 2 of Dummies on Wheels को podcast season 1. आज मसँग हुनुहुन्छ केशव गौतम, जो चाहिँ नि राइडिङ कम्युनिटीभित्र सेभेन्थ गियरले प्रख्यात छन्। A very decent guy, well mannered and pretty much down to earth. Bike नचढेसम्म, एकचोटि बाइक चढिसकेपछि फेरि he's a different animal. अर्काको बाइकको तार चुडाएर लुकी लुकी भिरपाखातिर लैजानेदेखि नेपालको one of the most renowned राइडर्सहरू मध्येमा आफ्नो नाम जमाउन सफल भएका हाम्रो केशव आफ्नो यात्राको बारेमा के भन्छन् र उहाँको पोखरा एन्डुरोको एक्सपिरियन्स कस्तो रह्यो त? Let's dig in.
हजुर।
Welcome to the podcast of Dummies on Wheels. है।
एकदम धेरै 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 धन्यवाद दाइ।
धेरै जसोलाई चाहिँ यसो टाइम मिलाउनु अलिकति गाह्रो भएर थियो, but you were like on the dot होइन, ल यो दिन गरिहालौँ भन्ने।
अस्ति सानो इन्जुरी भएको थियो अनि म रेस्टै गरिरहेको छु कि खासै म निस्केको छैन बाहिरतिर, अनि रेस्ट गरेर भएर म घरमै छु, त्यही भएर फुर्सदै भनौँ, अब रेस्ट गरिरहेको छु त्यही भएर।
के भएको?
अस्ति त्यहाँ डट टेम्पलमा प्र्याक्टिस गरेको थिएँ दाइ। प्र्याक्टिस भन्दा नि रेस चाहिँ खेल्न गएको होइन म, केटाहरू रेस खेल्न गएको, म चाहिँ यत्तिकै भ्लग बनाउँछु भनेर गएको थिएँ। अनि केटाहरूले कुदाएपछि आफ्नो मनले मान्दै मानेन। अनि त्यसपछि एकजना त्यो इशान भाइको बाइक मागेर एक दुई ल्याप चलाउँछु भनेर मागेँ, अनि चलाएँ 10 ल्याप, उसकै गियर सियर सबै उसकै मागेर चलाएँ। अनि लास्ट ल्याप अब चाहिँ ल्याप कम्प्लिट गर्छु भनेर लास्ट ल्यापमा अलिकति पुस गरिदिएको, त्यो एउटा त्यो रेड बुल लेखावाला त्यो टेबल टप त्यो जम्प छ नि त, याद गर्नु होला।
हजुर, यस।
हो, त्यहाँ फिनिसिङ स्टार्ट र फिनिसिङ लाइनको क्या, अनि त्यहाँनिर अलिकति धेरै नै उडाएछु। त्यहाँ चाहिँ ठ्याक्क थोरै मात्रै खास वेभ गर्नुपर्ने हो, केटाहरूले वेभ गर्छ, मलाई चाहिँ आउँदैन, त्यही थ्रोटलमै जानुपर्ने, मैले चाहिँ बेसी थ्रोटल लिएँ अनि बाइक उड्यो धेरै माथि नै, अब हाइट धेरै नै लियो, अनि मेरो खुट्टा छुट्यो क्या, लेफ्ट खुट्टा छुट्यो। अनि ठ्याक्क बाइक चाहिँ अगाडि गएर नोज ल्यान्डिङ खान गयो, अनि त्यसपछि म चाहिँ अगाडि लडेँ, बाइकले पछाडि थिच्यो, ब्याकमा अलिकति इम्प्याक्ट पऱ्यो। अहिले जस ठिक छ, जस बाइक चलाउनु थालेँ अब बिस्तारै बिस्तारै।
म्यान केशव यार, मैले तिम्रो स्टोरीमा देखेको थिएँ होइन, तर मैले भुसुकै बिर्सेको यार त्यो कुरा त के। तिम्रो त्यो स्टोरीमा त एउटा गुड ब्याक इन्जुरी जस्तो देखेको थिएँ मलाई त, थाहा भएन होइन।
ब्याक इन्जुरी पछाडिको त्यो मसल्सहरू टियर्स भएको कि थोरै थोरै, अनि त्यो अहिले जस ठिक, अहिले दुख्न चाहिँ दुखिरहेको छ अलिअलि, राम्रो कन्फिडेन्स चाहिँ आएको छैन, जस उडाउन चाहिँ कन्फिडेन्स आएको छैन, गुडाउनसम्म गुडाइरहेको छु।
त्यसैले मैले के सोचिरहेको थिएँ भने आज त शनिबार हो, फेरि केशव भ्याउने हो कि होइन, किनभने तिमी त एभ्री स्याटरडे जस्तो गरिकन होइन बाहिर निस्किरहेको हुन्छ, ट्रेल गइरहेको हुन्छ, अनि त्यसैले आज टाइम मिल्दाखेरि म आफै पनि अचम्म परेको थिएँ। सो भने चाहिँ के स्टोरी चाहिँ यही थियो क्या हो एक्चुली?
त्यही त स्टोरी त्यही भएर म राइट साइड निस्केको छैन। अब नेक्स्ट विकदेखि चाहिँ अब जान्छु, त्यही भएर प्रोपर आफ्नो बडीलाई पनि रेस्ट दिउँ मजाले भनेर बसिरहेको छु घरमा बसिरहेको छु आनन्दले।
Okay man, wish you for the speedy recovery, man है। एकदम चाँडो चाँडो निको होस् तिम्रो, किनभने राइडर लाइक you धेरै घरमा बसेको मिल्दैन कि, तिमी बाहिर निस्किनु पर्ने।
त्यो त मलाई मै बस्नै सक्दिनँ दाइ, कहाँ घरमा बसेर सक्दै सक्दिनँ म त नि। मलाई त बाइकै चलाउनु पर्छ, डट बाइकै प्रपर डट बाइकै नहोस् त बाइक भए हुन्छ क्या, त्यो बटार्न पाए हुन्छ क्या मलाई। त्यो बाइक जुनसुकै बाइक भए नि म सेम सेम प्यासनले अब उस्तै गरी चलाउँछु क्या, त्यो यो बाइक त्यो बाइक भनेर मलाई बाइक खासै म्याटर गर्दैन। डट बाइक भयो भने त अझ डट बाइक त डट बाइकै भइहाल्यो मेरो लागि, त्यही नै।
तर केशवको त आफ्नो डर्ट बाइक पनि छ होइन?
हजुर दाइ, छ दाइ।
ओके।
मसँग अहिले क्रस फायरको एक्सजेड 2017 मोडलको, पुरानो मोडलको क्रस फायरको एक्सजेड 250 छ। त्यसलाई चाहिँ मैले त्यो ब्लक ढिक्का 300को हालेर फेरेर अनि त्यसलाई चाहिँ त्यो बोरिङ भन्छ क्या दाइ, बोर गरेर चाहिँ 300 बनाएको छु। त्यही रेसकै लागि 300 बनाएर पावर चाहिँ बढाएको छु।
बिग बोरिङ टाइपको, होइन? त्यस्तै केही वर्ड युज गर्छ क्या जहाँसम्म लाग्छ मलाई। ओके ओके, एन्ड या म्यान, केशव, तिम्रो छ नि, मलाई एउटा जान्न मन लाग्यो कि तिमी लाइक तिम्रो अकुपेसन चाहिँ एक्ज्याक्टली के हो यार?
बिग अकुपेसन भन्नुपर्दा खासै मेरो ब्याकग्राउन्ड त म फार्मर हो दाइ, एकदम I'm super proud farmer. मेरो घरमा चाहिँ फार्म छ दाइ, भैँसी फार्म, गाई भैँसी गरेर 25वटा, 25वटा होला, मैले पनि काउन्ट गरेको छैन खासै। म अब खासै अब भ्याउँदिनँ गोठतिर, यतातिर फार्मतिर काम गर्नलाई। अनि मेरो खास ब्याकग्राउन्ड चाहिँ त्यतातिर हो, ड्याडी मम्मीहरूले त्यो हेर्नुहुन्छ। अनि हामीले स्टाफहरू राखेर एकदम राम्रोसँग चलाइरहेको छौँ फार्म। अनि म चाहिँ दाइ अहिले चाहिँ जब मैले 2-3 महिना भयो जब छोडेको। अनि योभन्दा पहिला चाहिँ म एउटा food security and nutrition project थियो दाइ, त्यो चाहिँ एनजिओ हो, रिकोड भन्ने एउटा प्रोजेक्ट थियो, त्यसमा चाहिँ काम गरिरहेको थिएँ एज अ कम्युनिटी फेसिलिटेटर भनौँ न, जस ट्रेनिङहरू दिनुपर्ने। अब यतातिर कस्तो भने अलिअलि गाउँ गाउँ साइडमा के दाइ, जस्तो अब हामी यता मेरो घर साइडतिर भनौँ न, अनि त्यताको चाहिँ मदर्स ग्रुपहरूलाई अनि स्कुलतिर त्यस्तै त्यस्तै ट्रेनिङहरू चलाउने त्यस्तै हुन्थ्यो। मेरो त काम पनि रमाइलो थियो दाइ। अहिले चाहिँ 2 महिना, 2-3 महिना भयो छोडेको। अनि पहिला चाहिँ रमाइलो, बाइक लिएरै जानुपर्ने, अफ रोडै जानुपर्ने, काम पनि भइरहेको थियो, राइड पनि भइरहेको थियो, प्र्याक्टिस पनि भइरहेको थियो। म त एकदम रमाइलो गरिरहेको थिएँ।
ए लाइक तिम्रो आफ्नै, हजुर, सरी, या।
4 वर्ष 4 वर्ष चाहिँ त्यो जब मैले गरेँ। अनि अहिले चाहिँ छैन, अहिले चाहिँ केही छैन, अहिले बेरोजगार भनौँ। बेरोजगार त के भन्नु, बाइक चलाइरहेको छु। अब त्यही छैन त, अब नयाँ कामहरू गर्ने प्लानिङहरू भइरहेछ। जे होस्, अब नेक्स्ट विकतिरदेखि कामहरू जोइन गर्छु होला।
ओके, मैले एक्चुली सोधेको चाहिँ किनभने मोस्ट अफ the times तिमीलाई मैले चाहिँ नि एउटा रुममा चाहिँ नि हुन्छ नि, उठेर एउटा, I don't know, presentation बनाइरहेको हुन्छ हो कि त्यस्तै के देखेको थिएँ क्या। अनि किनभने मलाई अब तिम्रो त्यो ब्याकग्राउन्ड एक्ज्याक्टली थाहा थिएन नि त। अनि हेर्दाखेरि चाहिँ अलिकति IT related जस्तो पनि देखिने, अलिकति हुन्छ नि कोही लेक्चरर हो कि जस्तो पनि देखिने, त्यसरी मैले सोधेको खास।
हजुर, मेरो काम चाहिँ त्यस्तै प्रेजेन्टेसनहरू दिने हुन्थ्यो दाइ, जस्तै अब रिपोर्टहरूको त्यो प्रेजेन्टेसनहरू। अनि त्यसपछि जे होस् अब कम्युनिकेसन गर्नु पर्थ्यो मान्छेहरूसँग भनौँ न, ग्रुपहरूसँग डिस्कसनहरू गर्नुपर्ने, ट्रेनिङहरू चलाउनु पर्थ्यो त्यहीसँग न्युट्रिसनसँग रिलेटेड। अनि त्यस्तै काम हुन्थ्यो मेरो। रमाइलो थियो कि काम पनि गर्दाखेरि नि। अब मान्छेहरूलाई हेल्प गर्नुपर्ने काम नै त्यस्तै होइन, बाहिरबाट फन्डेड एनजिओ हो। अनि त्यसपछि अनि हामीले चाहिँ सामानहरू डिस्ट्रिब्युट गर्थ्यौँ। अनि जस्तै अब अर्थक्वेकको बेलामा, ल्यान्डस्लाइडको बेलामा चाहिँ हामीले सपोर्टहरू गर्थ्यौँ, सेल्टरहरू बनाइदिन्थ्यौँ। अनि त्यस्तै काम थियो एकदम।
Okay, that's interesting.
त्यो प्रोजेक्ट हजुर, त्यो प्रोजेक्ट चाहिँ अहिले सक्यो।
एकदमै इन्ट्रेस्टिङ।
अनि त्यही भएको भएर चाहिँ अहिले ग्याप छ। अब फेरि अर्को आउन लाग्छ, म अप्लाई गर्न लाग्छु, अब हुन्छ होला।
Best wishes for that as well, man.
Thank you.
है, चाँडै पाओस् तिमीले पनि।
अफिसको कामहरू नगरौँ होइन खासै जस्तो लाग्छ, स्क्रिनमा धेरै नबसौँ जस्तो लाग्छ। तर अब यो मोटो स्पोर्ट अलिकति होइन धेरै नै एक्सपेन्सिभ छ। त्यसको लागि पनि साइड हसल नगरिकन चाहिँ अब गर्नेहरूले त अब यति धेरैजना रेसरहरू हुन्छ जसको चाहिँ अब मेन अकुपेसन जस्तै नै भइसक्यो कि अब प्रोफेसनै भइसक्यो। तर मेरो चाहिँ अझै भएको छैन, I'm still growing भनौँ न। मलाई चाहिँ त्यो स्पोन्सरसिपहरू त्यस्तोहरू मैले केही नै पाएको छैन अहिलेसम्म। त्यही भएको भएर साइड हसल गर्दै अनि यता पनि गर्दै। तर मलाई त्यतातिरको अफिसको काम चाहिँ मलाई गर्न चाहिँ म इन्ट्रेस्टेड छैन, मलाई गर्न चाहिँ मन पर्दैन। त्यही पनि अब बाइक चलाउनलाई, बाइक पाल्नलाई नै मैले काम गर्छु क्या, त्यही।
I hope, I think यार, कस्तो भन्ने केशव यार, मैले चाहिँ नि जति तिम्रो राइडिङहरू देखेको छु नि होइन, जुन तरिकाले तिम्रो कम्पिटिसनहरू गइरहेको थियो, मलाई कस्तो लाग्थ्यो भने कुनै ब्रान्डले चाहिँ नि तिमीलाई हेरिरहेको छ जस्तो चाहिँ लाग्थ्यो क्या। एन्ड मलाई चाहिँ नि तिमीलाई कसैले चाहिँ नि हुन्छ नि त्यसरी तिमीले भने जसरी स्पोन्सर नै गरिदियो, फुल्ली स्पोन्सर्ड होस् कि पार्टली स्पोन्सर्ड होस् होइन, तर स्पोन्सर चाहिँ कसैले गरिदियो हुन्थ्यो जस्तो चाहिँ लाग्छ है मलाई। एन्ड I think तिमीले चाँडै पाउँछ।
तर अहिलेसम्म चाहिँ छैन त, अहिलेसम्म चाहिँ आउनु भएको छैन। कोही खुसनसिब हुनुहुन्छ होला भनौँ। म खुसनसिब भन्ने कि उहाँहरूलाई खुसनसिब भन्ने?
खै, I don't know, man. I think तिमीले अझै गरिराख्यौ भने चाहिँ सुनै पाउँछ जस्तो लाग्छ है मलाई।
अँ दाइ, बिस्तारै। मलाई त्यो छैन, मैले खासै त्यसको पछाडि पनि हिँडिरहेको छैन। Just I'm doing my things भनौँ न। मलाई अरू कुरा अब मेरो हातमा नभएको कुरा त छैन नि त है। मेरो हातमा भएको त त्यही म त गर्ने हो, हार्डवर्क गर्ने हो, मैले त्यही गरिरहेको छु। अरू मेरो हातमा छैन। अब हेरौँ के हुन्छ।
यति एटिट्युड पनि ठिक छ।
हजुर दाइ।
ओके, सो या केशव म्यान, मैले तिमीलाई त अब त्यही हो, घुमाइ फिराइ फेरि एकचोटि त्यही नै कुरा गर्छु होइन, जस्ट पोखरा एन्डुरोको एक्सपिरियन्सको बारेमा नै मलाई एकदमै जान्नु मन थियो क्या तिम्रो लागि होइन। भ्लगर भनेर चाहिँ थाहा थियो क्या।
होइन?
हजुर हजुर।
भ्लग गर्दै तिमी यताउताको ठाउँहरू, यो घुसेल ठाउँ, यो तिमीले गर्दै चिने हो क्या मैले, होइन? अनि त्यो भनेर थाहा थियो। अनि त्यसो तिमीले पनि मलाई चिन्थ्यौ, हामी जस्ट बोल्ने जस्तो मात्र थियो। अनि त्यसपछि मैले तिम्रो एक्ज्याक्ट लाइक पर्फर्मेन्स नै देखेको भनेको चाहिँ हाम्रो लास्ट जुन केटिएमको एन्डुरो थियो नि, होइन? अनि त्यसमा चाहिँ नि तिम्रो राइडिङ देख्दाखेरि अनि जति तिमीले त्यो प्र्याक्टिस गरिरहेको थियो नि यार, लाइक हुन्छ नि, like repetition is the key भन्ने खाले टाइपको चाहिँ मलाई तिमीलाई देखेर फिल भएको थियो कि भन्दा धेरै सानो छ त्यो, तर मान्छेहरू चाहिँ कस्तो भइरहेको थियो भने त्यहाँ दुईचोटि त्यो सर्किट हान्दाखेरि नै एकदम थाकेको मैले देखेको थिएँ कि। अनि म जब त्यहाँ पुगेँ, तिमीले त "अँ दाइ, मैले त कति 10 ल्याप हो कि 12 ल्याप हानिसकेँ मैले" के भन्दै थियो क्या तिमीले। अनि यो मान्छे के गरिरहेछ यार, लाइक how come? अनि फेरि तिमी अझ त्यतिमा रोकेको थिएन। त्यो एनर्जी चाहिँ मैले फर्स्ट टाइम तिम्रोमा त्यस्तो एनर्जीहरू मैले फर्स्ट टाइम देखेको थिएँ क्या।
ए दाइ, त्यो बेलामा अलिकति त्यस्तै थियो। मेरो चाहिँ कस्तो थियो भने फर्स्ट रेस, अब रेस चाहिँ फर्स्ट थियो कि त्यस्तो इभेन्टै मैले त्योभन्दा पहिला खेलेकै थिएन। अनि ठ्याक्क थाहा भयो। अनि दक्षिणकाली चाहिँ मेरो घुसेलबाट पारी पर्छ क्या, ठ्याक्क पारी खोलाभन्दा पारी पुल तरे, बागमती खोलाको पुल तरेपछि पुगिन्छ, धेरै टाढा पनि छैन। अनि मैले ठ्याक्क अपर्च्युनिटी देखेँ, ल अब यो चाहिँ मेरो टाइम हो भनेर म गइरहेँ। अरूहरू कोही नआउँदा नि म विकेशहरूसँग कुरा गरेर प्र्याक्टिस प्र्याक्टिस गरिरहेँ। सुरुमा त फर्स्ट ल्याप त म नै लडेँ नि, फर्स्टै ल्यापमा लडेको, विकेशकै पेसमा गएको, हिरो भएर कहाँ त्यो त लगहरू त फेरि कस्तो साइको साइको ठाउँमा थियो नि त, अलिकति अक्वर्ड थियो कि त्योहरू, त्यो उकालोमा थियो नि त, अनि अलिकति टेक्निकल थियो, धेरै नै टेक्निकल थियो त्यो ट्र्याक चाहिँ। अनि मैले प्र्याक्टिसहरू मजाले गरिरहेको थिएँ, म त पाएँ कि गरिहाल्थेँ कि त्यहाँ बाइक फेरि पछि पछि भएपछि त प्र्याक्टिस गर्न धेरैजना आउनु थाल्नु भयो नि त, अनि पाउँदै पाएन। मैले चाहिँ पहिल्यै सोचिसकेको थिएँ कि यसको चाहिँ म विनर चाहिँ मै हुने हो। मैले चाहिँ एमेचरबाट खेलेको थिएँ, तर अब त्यहाँनिर तपाईँलाई पनि थाहा छैन, त्यो बेलामा चाहिँ मलाई चाहिँ मैले चलाएको देखेर मलाई एमेचर होइन प्रो खेलाउने भनेर उनीहरूले डिसिजन लिनुभएको थियो कि। अब म त मलाई प्रो खेल्न नसक्ने होइन, म अब त्यो एक्सक्युज पनि लिएको होइन, तर मेरो त फर्स्ट रेस थियो नि त। अब फर्स्ट रेसमा म किन सेफ साइड लिने नि होइन, फर्स्ट रेसमा म एमेचर क्याटेगोरीकै मान्छे हो होइन, अहिलेसम्म त मेरो रेसको एक्सपिरियन्स छैन। अब म चाहिँ एमेचरबाटै खेल्छु, तर अब प्रोको भन्दा प्रोको सँगै टाइम लिएर आउँछु भनेर चाहिँ मेरो त्यो माइन्डमा बसिसकेको थियो कि त्यो कुरा। अनि त्यसपछि अनि त्यो बाइकहरू डिफ्रेन्ट डिफ्रेन्ट बाइकहरू चाहिँ मैले किन चलाएको भने अब हु नोज रेसमा अब कुन बाइक पर्छ होइन, थाहा नै हुँदैन नि त्यो दिनमा त। त्यही भएर सबै सबै बाइक चलाएपछि त आइडिया हुन्छ नि त, यो बाइकको यो छ, यो बाइकको यो छ भनेर। अनि त्यसपछि चाहिँ त्यो दिनमा चाहिँ जुन बाइक दिए नि म चलाइदिन्छु भएको थियो कि। त्यही भएर चाहिँ सबै बाइक मैले पाला त्यहाँ भएको चाहिँ जम्मा पाँचवटा बाइक चाहिँ त्यहाँ लिएर आएको थियो। त्यो रेस गराउनु पनि पाँचैवटा बाइक भनेर चाहिँ मलाई पहिल्यै थाहा थियो। अनि त्यही भएर अलिकति बाटो भएर सब बाइकहरू चलाउँदै जोस हात बसाल्दै थिएँ। अनि प्र्याक्टिस धेरै गरेको थिएँ, प्र्याक्टिस गरे अनुसारको रिवार्ड पनि पाएँ। एमेचर फर्स्ट भयो, फर्स्ट रेस लाइफको फर्स्टमै पोडियम, फर्स्टमा गोल्डै आयो, त्यो चाहिँ एकदमै
होइन, तिमीले डिसाइड गर्नुपर्ने तिमी कुन क्याटेगोरीमा खेल्ने भनेर, होइन?
त्यही।
एन्ड then Keshav, त्यही अब त्यो रेस पछि सिधै समथिङ बिग लाइक पोखरा एन्डुरो खेल्दाखेरिको तिम्रो एक्सपिरियन्स मलाई सुन्नु मन थियो क्या। ओभरअल कस्तो डिफरेन्स पायो तिमीले एउटा केटिएम एन्डुरोको जुन एउटा सानो लोकल होइन रेसबाट सिधै I think पोखराको त्यो अलमोस्ट नेसनल लेभलको जस्तो डिफिकल्टी एन्ड मान्छेहरू पनि त्यत्तिकै थियो। सो तिमीलाई कस्तो लाग्यो यार?
पोखराको एक्सपिरियन्स चाहिँ म चाहिँ एकदम म चाहिँ आफ्नो ड्रिम बाँचिरहेको जस्तो भयो कि दाइ। अब कस्तो भने म पहिला सोच्थेँ कि दाइ, मसँग जुन बेला अब डर्ट बाइक नि थिएन, बाइकै थिएन भनौँ न, म चलाउन चाहिँ आउँथ्यो, अरूहरूको मागेर त्यसरी चलाइरहेको हुन्थेँ। अनि मेरो चाहिँ एउटा ड्रिम थियो कि म चाहिँ कुन दिन अब एक दिन चाहिँ म डर्ट बाइक किन्छु होइन, यस्तो रेसहरू चाहिँ म अब हेरिरहेको हुने नि त टिभीतिर, टिभीमा फोनहरूमा हेरिरहेको हुने, अनि यस्तो रेस चाहिँ खेल्ने। अब त्यो मलाई चाहिँ कस्तो त्यो मनपर्ने भने जब त्यो स्पिड लाइनमा बसेर त्यो हुन्छ नि उनीहरू रिल्याक्स गरिरहेको त्यो भिडियोहरू हुन्छ नि, त्यो एउटाले त्यो मसाज गरिदिरहेको होइन, त्यस्तोहरू क्या। अब त्योहरू चाहिँ मलाई वे यो एथलिट भनेर त अब भनौँ न, म चाहिँ एथलिट हुन मन के दाइ, अरू कुरामा केहीमा ट्यालेन्ट छैन। अब फुटबल सुटबल नि खेलिन्थ्यो, फुटबलमा नि खासै दिएनन् होइन, भगवान्ले नदियो कि आफूले नगरायो हो। अरूमा खासैमा केहीमा नि मेरो त्यस्तो मेडल सेडल आउने स्पोर्ट्समा चाहिँ म खासै केहीमा पनि छैन कि दाइ। अनि अब मेरो काइन्ड अफ स्पोर्ट त यो हो, यसमा चाहिँ म प्रोपर एथलिट बन्न सक्छु भनेर चाहिँ मलाई होप आयो। अनि त्यसपछि मलाई चाहिँ त्यो अब ड्रिम जस्तै भयो। अब त्यहाँ धेरै कुराहरू भयो दाइ। अब यहाँबाट जाने बेलादेखिको अब स्टोरी भन्नुपर्दाखेरि अब यहाँबाट चाहिँ म 10 दिन 8 दिन अगाडि गएँ दाइ पोखरामा। अनि त्यो चाहिँ अलिकति म चाहिँ काठमाडौँबाट जाने चाहिँ सबसे फर्स्टमा चाहिँ मै थिएँ होला।
म चाहिँ अलिकति जान्छु अनि मजाले प्र्याक्टिस गर्छु। म चाहिँ एकदम अब लागिसकेपछि एकदम डेडिकेटेड भएर जहाँसुकैको रेसमा भए पनि, जे इभेन्ट भए पनि वान विक अगाडि, 10 दिन अगाडिदेखि चाहिँ म दिमागमा लिइसकेको हुन्छु कि अब रेस अन भइसकेको हुन्छ कि मेरो दिमागमा चाहिँ 5-7 दिन अगाडिदेखि नै। अनि त्यसरी गएँ। अनि बाइकहरू पठाएँ मैले, पहिला बाइक पठाएँ। अनि त्यसपछि म अनि गाडीमा माइक्रोमा चढेर गएँ। अनि त्यसपछि त्यहाँ गएर बाइक साइक बन्ने जेल चाहिँ मलाई एक दुई दिन चाहिँ त्यहाँ अलिकति मेरो बाइक बन्नलाई टाइम लाग्यो। त्यही भएको भएर म 2 दिन चाहिँ यत्तिकै बस्नु पऱ्यो कि त्यहाँनिर। अनि त्यहाँ केटाहरूको बाइक मागेँ, चलाएँ। फर्स्ट दिन त यस्तो भयो कि म त फर्स्ट ल्याप हानेको, आधी ल्याप पनि त्यो जङ्गल सेक्सन छिर्न पनि पाएको छैन, मेरो हात त पुरै पम्प भएर म त बाइकै त्यो क्लच त्यो थ्रोटलै लिन नसक्ने भएँ। अनि पछाडिबाट त्यो बेला म सम्झिरहेको छु, पछाडि एमआरबी थियो क्या, बिबी थियो, उसले पेलेको पेलै छ। अनि म त ल यस्तो त मैले चलाइरहेको एन्ड्युरो त म गइरहेको हो, यहाँ किन यति धेरै हात पम्प हुन्छ भनेर म त एकछिन त रोकेर साइको भयो। उसले सोधिरहेको छ, के हो के हो भनेर। फेरि आफ्नो इज्जत पनि जोगाउनु छ, के होइन मेरो बाइक स्टार्ट बन्द भयो भनेर, होइन। अनि एकछिन रेस्ट गरेँ। अनि अब त्यहाँ अब केटाहरूले कुदाइरहेछ, म त ल म त सक्दिनँ क्या हो, यो त म मेरो लागि त होइन कि क्या हो जस्तो भयो। एक ल्याप पनि हान्न सकेन दाइ मैले, एक ल्याप आधी ल्यापमै मेरो हातहरू पुरै पम्प भएर अनि सकेन। अनि त्यसपछि बिस्तारै बिस्तारै अरूलाई हेर्दै हेर्दै नै बिस्तारै कन्फिडेन्स ग्रो ग्रो हुँदै गयो। अनि आफ्नो बाइक मैले त्यसको 2 दिन पछाडि चाहिँ मैले आफ्नो बाइक पाएँ। अनि आफ्नो बाइक पाउँदाखेरि चाहिँ अनि मैले जस चलाएँ। अनि पहिला पहिला चाहिँ एक ल्याप दुई ल्याप हान्दै बस्दै हान्दै बस्दै हान्दै बस्दै त्यसरी गरेँ। अनि प्र्याक्टिस चाहिँ मैले डेन्जरै गरेँ दाइ, यस्तो घोटेँ म त्यहाँ। ए लडेर घुँडाको त छाला केही थिएन कि, घुँडा र एल्बोको त त्यो क्र्यास पनि कति अब कति कति कि अब 100 चोटि चाहिँ लडेँ होला कि अब त्यो 10 दिनमा, होइन, त्यत्रो लडेँ होला कि म। त्यो लडेर नि जे होस् ए बुट सुट पनि च्यातिसक्यो, होइन, त्यो राइडिङ गियरहरू नि अब त्यो प्र्याक्टिसमै के दाइ सब प्यान्ट स्यान्ट पनि च्यातिसक्यो, होइन। अब मेरो त त्यो रेससम्म त अब मैले त्यो लेभलको प्र्याक्टिस चाहिँ त्यसरी दिएको थिएँ कि। अनि त्यसपछि त्यहाँ चाहिँ मेरो सराउन्डिङमा चाहिँ सबजना नेसनल राइडरहरू, अब जस्तै एमआरबीहरूलाई चाहिँ हेरिरहेको भयो। अनि त्यहाँ बस्दा चाहिँ म चाहिँ यस्तो इन्भाइरोमेन्टमा बसेँ कि सबजना रेसर्सहरू, राइडर्सहरू, म त एकचोटि ल के हो यो त सपना हो कि विपना हो जस्तो लाग्यो कि। अब सधैँ आफूले हेरिरहेको मान्छेहरू सँगै सँगै अब सोल्डर अप गरिरहेछ, होइन, प्र्याक्टिस गर्दा नि सँगै गइरहेछ। अनि त्यो त्यो एउटा चाहिँ फिल चाहिँ त्यो एउटा भयो। अनि प्र्याक्टिस सेसनहरू राम्रै भयो। अनि क्वालिफाइङ चाहिँ राम्रो भयो। क्वालिफाइङ इजी हाने मैले, त्यस्तो प्रेसर लिएन। क्वालीमा चाहिँ मलाई थाहा थियो म क्वाली हुन्छु भनेर। म पहिला चाहिँ म के गर्थेँ भने अरूहरूले चाहिँ दुई तिन ल्याप दुई तिन ल्याप हान्थे, त्यसपछि बस्थ्यो। म चाहिँ अब रेसको दिनमा चाहिँ अब पहिला चाहिँ फाइभ ल्याप भनेको थियो, फाइभ ल्याप सेभेन ल्याप चाहिँ पछि मलाई थाहा भयो क्या फाइभ ल्याप भनेको थियो। म चाहिँ फाइभ ल्याप कम्प्लिट नगरेसम्म बस्दै बस्दैन थिएँ क्या। फाइभ ल्याप चाहिँ कम्प्लिट हानेरै छोड्थेँ। फाइभ ल्याप एभ्री टाइम म दिनमा चाहिँ 15 टु 20 ल्याप्स हान्थेँ। फाइभ ल्याप हान्यो अनि रेस्ट गऱ्यो, अनि फेरि फाइभ ल्याप हान्यो, फेरि रेस्ट गऱ्यो। दिनमा चाहिँ मैले 15 टु 20 ल्याप चाहिँ मैले नन स्टप हानेँ होला कि। अब त्यसरी म फाइभ ल्याप चाहिँ मैले पहिला दुई तिन दिन चाहिँ मैले सकेन, होइन, फुल ल्यापै कम्प्लिट गर्न सकेन। त्यसपछि चाहिँ मेरो दिमागमा चाहिँ के थियो भने पाँच ल्याप त जसरी पनि खेल्नै छ अहिलेदेखि नै, फेरि अहिले दुई ल्याप हान्ने बस्ने, अनि फेरि रेसको बेलामा त पाँच ल्याप गर्नु पर्दा त गाह्रो हुन्छ नि त आफूलाई।
त्यो मेमोरीमा बसिजान्छ
बडीलाई आफ्नो त्यो कुरा पहिल्यै हालिदिएपछि त त्यस्तै प्रिपेयर भएर बस्छ नि त भन्ने हिसाबले अनि पाँच ल्याप कम्प्लिट, अरू चाहिँ बस्दै बस्दै म चाहिँ पाँच ल्याप कम्प्लिट हानेँ। अनि फेरि बस्ने, एकछिन रेस्ट गर्ने, अनि त्यसपछि फेरि पाँच ल्याप हान्ने, त्यही गरेर 15-20 ल्याप दिनमा हान्थेँ मैले। अनि त्यसरी त्यसरी चाहिँ मेरो क्वालिफाइङ चाहिँ राम्रो भयो। जे होस् इजी नै हाने क्वालिफाइङमा चाहिँ भनौँ न अलिकति। अब धेरै कुराहरू अब पहिला राम्रो कुरा भन्छु, अनि त्यसपछि अनि पछि चाहिँ अलिकति मेरो एक्सपिरियन्स चाहिँ पहिला त्यही। अनि क्वालीमा चाहिँ राम्रो भयो। जे होस् क्वालीमा मेरो P7 finish गरेको थिएँ मैले, टाइमिङहरू पनि राम्रो थियो। अनि अब राम्रो थियो जे होस्। अब म चाहिँ मेरो ग्रुप चाहिँ जहिले पनि टप गर्थेँ क्या। अब फाइनल रेसमा पनि मेरो ग्रुपमा म चाहिँ लास्ट गएको थिएँ, फर्स्टै आउँथेँ क्वालीमा पनि। जस्तै म चाहिँ फोर्थमा गएको थिएँ भन्यो भने अगाडिको तिनजनालाई चाहिँ ओभरटेक गरेर म फर्स्टमै आउँथेँ विथ अब एकदम राम्रो ग्याप कि अब अरू राइडरहरूलाई म राम्रो ग्याप छोडेर गइरहेको हुन्थेँ। अनि क्वालीमा चाहिँ राम्रो भयो एकदम। त्यसपछि त कन्फिडेन्स आयो कि एकदम, ल यसो बेलुका गएर रिजल्ट हेर्छु त आफू त टप 10मा P7मा छु। माथि अब मभन्दा अगाडि को थियो, एमआरबी थियो कि क्या, अब मभन्दा एक स्टेप अगाडि थियो। जे होस् हामीहरू सँगै थियौँ कि आफ्नो आफ्नो नाम आउँदाखेरि चाहिँ ल है मैले गर्न सक्ने रहेछु भनेर चाहिँ म कन्फिडेन्स फिल भएँ। अनि त्यो दिन चाहिँ मजाले रेस्ट गरेँ आनन्दले। अनि भोलिपल्ट चाहिँ बिहानैदेखि खै के भन्ने, त्यो दिन अलिकति अहिले सम्झिँदा चाहिँ त्यो दिन मेरो दिन अलिकति होइन रहेछ कि क्या हो जस्तो लाग्यो क्या। मेरो चाहिँ खासमा एयरपोर्टबाट जर्सी आइरहेको थियो, होइन, एयरपोर्टमा 7 बजे म जर्सी लिन गएको।
अनि एकजना भाइलाई स्कुटर चलाउने त भनेर भाइलाई स्कुटर चलाउनु दिएँ, म पछाडि बसेँ। भाइले लगेर एकजना एउटालाई साइकलमा ब्ल्याङ्गै हानिदियो। रेसको दिन एकछिनमा रेस छ, त्यहाँ एक्सिडेन्ट भइसक्यो बिहान नै 7 बजे। अनि त्यसपछि मेरो दिमागमा ल यार अब कस्तो अर्कै भयो कि म अब त्यो एक्सिडेन्ट पछि मेरो कन्फिडेन्स अलिकति अलिकति म त्यहाँ ब्रेक भयो क्या त्यहाँनिर। अहिले हेर्दाखेरि चाहिँ मेरो त्यस्तो भएको रहेछ। अनि त्यहाँबाट अलिकति अब यहाँ के हो, आज त लकै छैन कि क्या हो जस्तो नि लागिरहेको थियो। अनि त्यसपछि रेसमा गयो हामी। अनि त्यसपछि रेसमा जाँदाखेरि फेरि त्यहाँ ट्राफिकले सबलाई समातिरहेको, ए रेस खेल्न गएको बाइक रेस अब एकछिनमा 9 बजी सुरु हुनु भनेको छ, त्यहाँनिर 9 त्यहीँ बसिसक्यो, ट्राफिकले चिट काट्दै बसिरहेको छ रेसर्सहरूलाई। त्यो चाहिँ अब अलिकति अब म्यानेजमेन्टले पनि अलिकति राम्रोसँग ऊ नगरेको क्या, अब हुन्छ नि त, अब त्यहाँको र चाहिँ लगेको भए बेटर हुन्थ्यो। त्यहाँनिर अब रेसर्सहरूलाई अब रेसको प्रेसर एउटा आफ्नो छुट्टै ठाउँमा हुन्छ र छिर्थ्यौँ उतापट्टि भित्र हाम्रो राजकुमार थापा मगरले कहाँबाट अब सब मेस भयो क्या त्यहाँनिर। अब आफ्नो टाइमिङ पनि भएन। अब यहाँ भोक लागिसक्यो, बिहान स्यान्डविच खाएर जे होस् अब चाहिँ एकछिनमा रेस हुन्छ। अनि त्यसपछि रेस सुरुभन्दा एकछिन अगाडि अनि त्यहाँ यसो यताउता खोजेर अनि खानेकुराहरू पनि खाएँ। त्यो अब त्यो सानो सानो कुराहरूले क्या अब रेसमा चाहिँ त्यो सानो सानो कुराहरूले नि एकदमै धेरै म्याटर गर्दो रहेछ कि। मैले चाहिँ अब मेरो फर्स्ट अब यस्तो ठुलो रेस त फर्स्ट थियो नि त, अनि दाईहरूलाई हेरेर नि सिकेँ। अब आशु दाईहरू, आर्जु दाईहरू त अब पहिलेदेखि उहाँहरू त अलरेडी च्याम्पियनहरू हो नि त, अनि उहाँहरूलाई हेरेर उहाँहरूले चाहिँ आफूले आफूलाई कसरी प्रिपेयर गर्नुहुन्छ त्यो कुराहरू चाहिँ जस अरूलाई हेर्दै बस्दै म चाहिँ अलिकति आत्तिएँ क्या धेरै, घरि यहाँ जाने घरि त्यहाँ केटिएमको पिटमा पुग्ने घरि कसको पिटमा पुग्ने, म चाहिँ धेरै आत्तिएँ कि। अब मलाई चाहिँ अलिकति युज टु नभएर त्यो बानी नभएर होला हो। म चाहिँ सिक्समा गएको थिएँ, लास्टमा गएको थिएँ। अनि हाम्रो ग्रुपमा चाहिँ सात सात सातजना पठाएको थियो कि, म चाहिँ सबसे लास्टमा गएर पनि अनि त्यो छजनालाई नै ओभरटेक गरेर थर्ड ल्यापमै मैले सबैजनालाई ओभरटेक गरेर म फर्स्टमा आएको थिएँ कि। फर्स्टमा आएको थिएँ, मेरो बाइक त त्यहाँनिर स्टार्टै भएन, लगभग मेरो त्यहाँनिर 2 मिनट जति वेस्ट भयो। त्यहाँ हुँदाखेरि म फर्स्टमा थिएँ, मलाई दुईजना राइडरले ओभरटेक गर्यो। अनि त्यसपछि मैले फेरि सेकेन्ड लास्ट ल्यापमा उनीहरूलाई फेरि ओभरटेक गरेर फिनिस चाहिँ मेरो फर्स्टै भयो। तर त्यो पछि चाहिँ अलिकति म आत्तिएँ, हडबडिएँ कि अब ल मेरो त अब यत्रो धेरै टाइम वेस्ट भइसक्यो, अब म कुदाउँछु भनेर कुदाउनु खोज्दा अनि त्यसपछि स्यान्डमा पनि लडेँ, त्यसपछि उता ब्याम्बो सेक्सनमा नि लडेँ, त्यसपछि त म आत्तिन थालेँ। अनि आफ्नो जिउले पनि जे होस् अब धेरै गाह्रो भइसकेको थियो कि जिउलाई नि। अनि त्यसपछि त्यो बेला चाहिँ मैले पानी खाइदिएछु कि, टन्नै पानी नि खाइदिएछु। त्यो बेलामा अलिकति थाहै भएन नि त, अब त्यो खानु नहुने रहेछ, थोरै थोरै खानुपर्ने रहेछ। मैले त अब एकछिन अब बाइक स्टार्ट भएन, त्यो मौका पाएँ। अनि त्यसपछि हाइड्रेसन ब्याग बोकेको थिएँ, पानी टन्नै खाइदिएछु। अनि त्यसले पनि मलाई अनि लास्टको दुई ल्याप चाहिँ त्यो गर्दा नि यस्तोमा मेरो दुख्यो क्या एकदमै। अनि त्यसले नि मलाई लास्ट दुई ल्याप चाहिँ गाह्रो बनायो। त्यही नि हाने, राम्रै हाने भनौँ। अब जस अब रिजल्ट चाहिँ फाइनलमा चाहिँ मेरो P8 finish भएको थियो। अनि म चाहिँ एट्थ भएको थिएँ। अनि त्यसपछि
ओभरअलमा P8 भएको थियो तिमी?
हजुर, अँ, ओभरअलमा P8 हो दाइ म।
अमेजिङ यार, किनभने तिमी भन्दा अगाडि धेरै राइडरहरू त्यहाँ छ क्या, होइन, नाम भएको राइडरहरू छ नि त।
बेस्ट बेस्ट नेपालको बेस्ट राइडरहरू छ नि दाइ सबैजना। मैले भने जस्तो त्यो चाहिँ हो, मैले फिल गरेको दाइ कस्तो भने अलिकति क्याटेगोरीहरू छुट्याइदियो भने हुन्छ दाइ। म चाहिँ के भन्छु भने म स्किल वाइजमा अलिकति तलमाथि होला दाइ। स्किल त हामीले इम्प्रुभ गर्न सक्छौँ होइन, स्किललाई त हामी प्र्याक्टिस गरेर हामी इम्प्रुभ गर्न सक्छौँ। तर यदि तपाईँसँग मेसिनै त्यो खाले छैन भने, जस्तै आरजे दाईको हेर्नु, डब्लुबीको सक हाल्नु भएको छ, I think डब्लुबीको हो कि सोवाको कुन हो कन्फ्युज, तर जस राम्रो राम्रो सक हाल्नु भएको छ सस्पेन्सन, अनि कार्बोरेटर त्यस्तै छ होइन। अनि आशु दाईको बाइक हेर्नु, आशु दाईकोमा अगाडिको डब्लुबीको सस्पेन्सन त्यो भनेको वर्ल्डको जस बेस्ट सस्पेन्सन, त्यो चाहिँ बाहिरतिर हामीले मोटोक्रसहरू हेर्छौँ नि त, त्यहाँनिर युज हुने केटिएमतिर युज हुने सस्पेन्सन हो। अनि त्यो सस्पेन्सन अनि त्यसपछि त्यो कार्बोरेटर, त्यो फुल ट्युन कार्बोरेटर होइन, त्यसपछि बाइक पनि फुल ट्युन त्यति धेरै खर्च गरेर बनाएको, एभ्रिथिङ टप नच छ। त्यसको लागि त पैसा चाहियो नि त दाइ, पैसा खर्च गर्नु पऱ्यो नि त होइन। अनि म चाहिँ के भन्छु भने स्किलमा म जे होस् कम्पिट गर्न सक्छु होइन, अझै पनि टपसँग नि म जे होस् कम्पिट गर्न सक्छु, जे होस् त्यो चाहिँ म ल्याकर चाहिँ त्यति चाहिँ हैसियत राख्छु। तर बाइकमा चाहिँ मार खाने कि दाइ, अब म लगायत हामी जस्तो धेरै राइडरहरू हुनुहुन्छ। अब मैले चाहिँ अब मसँग कुरा गर्दा चाहिँ तपाईँलाई अरू अरू पनि धेरै राइडरहरूको रिप्रेजेन्टेसन हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने मेरो जस्तै सेम स्टोरी भएको त्यहाँ कति राइडरहरू उता स्याङ्जाबाट, पाल्पाबाट, बुटोलबाट, कति कति टाढाबाट आउनुभएको राइडरहरू थियो। उहाँहरूसँग म आफ्नो स्टोरी त्यो चाहिँ रिलेट गर्न सक्छु क्या। हामीले चाहिँ मेसिनमा चाहिँ हामीले कम्पिटिसन चाहिँ गर्न सक्दैनौँ। It's all about money दाइ होइन। अब तपाईँले कति खर्च गर्नुहुन्छ आफ्नो बाइकमा, अब त्यो सकै अब 4 लाख 5, 4-5 लाख पर्छ। त्यो 4-5 लाखको त मेरो बाइक नै दाइ मैले 3 लाखमा सेकेन्ड ह्यान्ड उठाएको बाइक हो क्या। अब सोच्नु न, मैले कुन लेभलले अब कुन लेभलमा कम्पिट गर्नुपर्छ। स्टक बाइकमा खेलिरहेछौँ दाइ हामी, होइन? हाम्रो चाहिँ हातमा प्रेसर परिरहेको थियो भन्यो भने दाइहरूलाई चाहिँ खासै त्यो हान्दैन क्या दाइ। त्यो सस्पेन्सनले यस्तो लिइरहेको थियो, हामी यस्तो यस्तो गरिरहेको थियौँ भने उहाँहरू त गइरहनु भएको थियो कि त्यो हेर्दाखेरि नै त्यो थाहा हुन्छ कि जतिको सक हाल्न पनि पायो, जे गर्न पनि पायो भने एउटा क्याटेगोरी छुट्याइदिनु पऱ्यो कि त एउटा स्टक खेल्नेलाई एउटा छुट्टै क्याटेगोरी। त्यो त फेयर, अलिकति फेयरै हुँदैन दाइ। राम्रो राइडरले चलाउनेले पनि त्यो बाइकले खाइदिन्छ कि दाइ। म चाहिँ त्यस्तो फिल भयो।
आरजेसँग कुरा गर्दाखेरि पनि उसलाई मैले चाहिँ नि एउटा लास्टमा क्वेसन सोधेको थिएँ कि लाइक यदि अर्को पोखरा एन्डुरो भइहाल्यो भने चाहिँ नि के छ तिम्रो रेकमेन्डेसन भन्दाखेरि चाहिँ उसले चाहिँ त्यस्तो भनेको थियो कि एउटा क्याटेगोरी चाहिँ अलिकति छुट्याइदिए हुन्छ, किनभने यस्तो हुनु भएन कि रेसरहरूले होइन मुख हेरेरै होपलेस हुनु भएन भनेर।
उहाँहरू तैपनि अब हामी जस्तो भर्खर भर्खर अब ग्रो गर्दै आइरहेको राइडरहरूलाई जुन चाहिँ अब स्किलमा पनि अब जे होस् राम्रै छन्, जे होस् उनीहरू चाहिँ माथि आउन खोजिरहेछन्। अनि एकैचोटि तपाईँ कम्पिटिसन लगेर चाहिँ अब वर्ल्ड च्याम्पियन हो नि त, अब साउथ एसियाको च्याम्पियन हो नि त हाम्रो हो। रेस त रेसै हो, माइन्ड सेट त माइन्ड सेटै हो। साथै त सबजनाले ल अब भर्खर फर्स्ट रेसमा आरजे रिपरसँग कम्पिटिसन गर्नु पर्दाखेरि यहाँको मान्छेले यहाँ त यो त धेरै फरक भयो नि त। त्यही भएको भएर क्याटेगोरी छुट्याएर बिस्तारै बिस्तारै गराउँदै गराउँदै भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ दाइ मलाई।
केशव, एउटा चाहिँ कस्तो भने मलाई एउटा पर्सनल चाहिँ कस्तो पनि लाग्यो भने लाइक हुन्छ नि, त्यति हुँदा हुँदै पनि तिमीले P8 गर्यो नि त होइन, लाइक हुन्छ नि एट पोजिसनमा आउनु भनेको चाहिँ यो चाहिँ चान्चुने कुरा चाहिँ होइन। तिमीले जसरी भन्यो कि एउटा स्टक बाइकमा लाइक हुन्छ नि, जसरी कि टप प्लेयर्सहरूको अलमोस्ट लाइक सस्पेन्सनको जति प्राइस छ त्योभन्दा कम प्राइसको त तिम्रो बाइक नै छ भनेपछि, अनि त्यहाँ तिमीले भने नि जसरी धेरै जस्तो मान्छेहरू थियो त्यहाँ होइन, अझ भनौँ न केशव, हामी त अब काठमाडौँमा भयो, ललितपुरमा भयो भनौँ न, अझै एकदमै त्यो दुर्गम ठाउँहरूबाट आउँछ नि, त्यति बेला त्यो तिनीहरूलाई देख्दाखेरि मलाई अझै पनि अलिक गाह्रो लाग्छ क्या, लाइक यिनीहरू कस्तो आश लिएर आएको छ यार, कस्तो आँट लिएर आएको छ भन्ने जस्तो लाग्छ होइन। अनि मलाई त कस्तो के भयो भने लाइक केशव, तिमीलाई चाहिँ नि कस्तो राम्रो एउटा कम्पिटिसन पाएको जस्तो भयो क्या मलाई चाहिँ होइन। लाइक हुन्छ नि, जब कि तिमीले माथि कसलाई हेर्ने भन्दाखेरि आरजेलाई हेर्ने, आशुलाई हेर्ने भन्ने त त्यो त एउटा हुन्छ नि प्रिभिलेज जस्तो लाग्यो क्या मलाई चाहिँ।
मेरो लागि चाहिँ फेरि मेरो लागि चाहिँ त्यो खासै फरक पर्दैन दाइ। म त भिडिदिन्छु दाइ। मलाई यो त्यो नेमसँग मलाई मतलबै छैन होइन, किनभने म त पर्फर्मेन्स गर्न आएको हो, दुःख गरेर आएको मान्छे हो, मिहिनेत गरिरहेको छु। मलाई त्यो नेमसँग मलाई फरकै पर्दैन दाइ, जोसुकै होस्। अब आरजे रिपर त हो, अब आफ्नो ठाउँमा अब दाइहरूलाई नि हेरेर अब आएको हो, तर रेसमा चाहिँ अब को हो त्यो चाहिँ मैले चाहिँ मान्छे चिन्दैन, मेरो चाहिँ त्यस्तो हुन्छ।
आरजेले पनि त्यही नै भन्छ कि। अनि मैले एक्चुली हामी म पोखरा एन्डुरो फर्स्टमा जाँदाखेरि त नि आरजेले मलाई भनेको थियो क्या कि हेर, हामी यहाँ खाइरहेछौँ, होटेलमा छौँ, सबजना हामी दाजुभाइ हो होइन, तर जब त्यो सिटी पुग्छ नि केटा हो, त्यसपछि मलाई नभने केही भने भन्दा कि उसले त्यो मेन्टालिटी छ क्या उसको भन्ने क्या होइन। अनि मैले चाहिँ त्यो उसलाई सोधिरहेको थिएँ कि यस्तो मेन्टालिटी कसरी बनाउँछ यार तिमीले, त्योले ल्याक गर्यो भने गाह्रो हुन्छ नि त, किनभने कम्पिटिसनभित्र तिमीले दाजुभाइ भनेर सोच्नु थाल्यो भने तिम्रो इमोसनली कति 5 सेकेन्ड मात्रै सोच्यो भने पनि तिम्रो रेस डिफ्रेन्ट हुन जान्छ कि।
एकदम एकदम।
सो यो पनि राइट यार केशव, तिमीले त्यो मेन्टालिटी राख्नु भनेको मेरो लागि चाहिँ नि मलाई त खुसी लागिरहेछ है। एन्ड लाइक I said, मलाई त म तिम्रो अझै फ्युचर हेर्न चाहन्छु कि लाइक जसरी तिमीले, जसरी मैले तिमीलाई फर्स्ट टाइम देखेँ, जुन मेरो पर्सेप्सन थियो, जसरी चेन्ज हुँदै आइरहेछ नि, त्यो हिसाबले त तिम्रो राम्रो होस्, म चाहिँ त्यही भन्छु कि।
Thank you, thank you so much. सिक्नलाई त्यो बाइकसँग त्यस्तो टेक्निक चाहिँ आफूलाई प्र्याक्टिकल गर्नेहरू चाहिँ मैले जे होस् देखाएको छु एक दुईजना भनौँ न चाहिँ अप एकदम धेरै।
Thanks a lot यार, thanks a lot, means a lot to me है। Okay, and I hope हामी चाँडै सँगै पनि राइड गरौँ कहिले होइन।
हुन्छ दाइ।
केशव म्यान, अब एउटा कुरा है, मैले चाहिँ एउटा रेसकै बारेमा सबसे पहिला कुरा गर्छु होइन। मलाई चाहिँ नि तिम्रो जुन यो रुट सेक्सनको जुन तिम्रो अप्रोच थियो नि, मलाई तिम्रो क्या राम्रो लागेको थियो क्या। तिमी होइन one of the most consistent थियो होला क्या, जब कि होइन, किनभने मैले धेरैजनाको भ्लग अलमोस्ट लाइक 1 our, 1.5 आवरको भ्लग त्यो मैले हेरेको क्या। त्यति बेला म एक्जाम थियो होइन, त्यति बेला म आउनु पाएन, बट म हेरिरहेको थिएँ क्या कि के गरिरहेछ। एन्ड सबैजनाको हाइलाइट चाहिँ कहाँ परिरहेछ, त्यो रुट्स र त्यो लग सेक्सनमा भनौँ न होइन, किनभने अब भ्लगरहरूलाई के चाहियो, मान्छे लडेको चाहियो, मान्छे पस्केको चाहियो, कन्टेन्ट चाहियो।
अरू ठाउँमा त काहीँ पनि केही भइरहेको छैन, होइन, धेरै कम मात्रामा भइरहेछ भनौँ न। एकदमै गुड टप नच राइडर्सहरू पनि त्यहाँ एक्ज्याक्टली कन्सिस्टेन्ट थिएन क्या। लाइक हुन्छ नि, बाई लक, बाई चान्स चाहिँ नि उनीहरू उफ्रेको देखेँ मैले, होइन? मान्छे नै कहाँ एक फिट पर उफ्रेर कटेको जस्तो देखिरहेको थिएँ मैले। जब तिमी चाहिँ नि हुन्छ नि त्यहाँ त्यो यस्तो कन्सिस्टेन्टली, मैले त गनेर सात आठचोटि मैले देखेँ, होइन, तिमीले एकचोटि पनि लाइक त्यसलाई लाइक हुन्छ नि त्यो डिसपोइन्ट गरेको थिएन क्या कहीँ पनि कि। लाइक भिजुअली भनौँ न, होइन? तर अब लास्टमा चाहिँ नि समहाउ तिम्रो बाइक अफ भएको हो कि समहाउ तिम्रो अब लास्टमा थाकेर पनि अड्केको हो कि के हो कि?
हजुर, त्यो अब खै मैले त्यो रेस जानुभन्दा अगाडि पनि मेरो यहीँ यहीँ होम ग्राउन्ड छ, त्यहाँनिर चाहिँ मैले लग राखेर जस्ट त्यो प्र्याक्टिसहरू त्यस्तै उकालोमा ठ्याक्कै परेको, तर म आफैले क्वाइटली म लगहरू चाहिँ प्र्याक्टिस गरेको थिएँ यतै। म त्यहाँ जानुभन्दा मलाई थाहा थियो नि त लगहरू हुन्छ भनेर त मैले हेरिरहेको थिएँ, योभन्दा लास्ट इयर पनि हेरिरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ कस्तो अब स्यान्ड सेक्सनहरू अलिकति ट्र्याक्सन नभएको ठाउँहरू थियो, त्यो चाहिँ मैले अलरेडी यहीँ मैले प्र्याक्टिस गरिरहेको थिएँ। अनि त्यो भएर चाहिँ सजिलो भयो मलाई। लगमा त त्यो बाइक अड्किनु चाहिँ म त्यो त्यहाँ अड्केर होइन कि त्यहाँनिर फम्बल रोकेको बेलामा राजा त्यहाँनिर अलरेडी थियो, उसले त्यहाँ जे होस् त्यहाँ अब स्ट्रगल गरिरहेको थियो। अनि त्यसमा चाहिँ तलबाट यस्तो टर्निङ थियो, अनि त्यहाँबाट त्यो ट्र्याक्सनै त्यो अलिकति त्यो पपअप गर्ने ठाउँै छैन, अलिकति त्यो फ्लो लिने ठाउँै थिएन कि। त्यसमा चाहिँ एज it is अब जुन थ्रोटलमा आइरहेको हो, त्यही थ्रोटलमा थोरै थोरै मात्रै पुस गर्ने, थोरै मात्रै पुस गर्ने, अनि आफूलाई चाहिँ अब उठेर बडी वेटलाई चाहिँ अलिकति अगाडि तान्ने, अनि के गरी पछाडिको टायर चाहिँ त्यो लगमा छोइसकेपछि चाहिँ बडी वेटलाई फेरि पछाडि तान्ने। त्यसरी चाहिँ मेरो चाहिँ त्यो सेम प्याटर्न हुन्थ्यो, सेम टेक्निक हुन्थ्यो, त्यही एउटै फ्लोमा म सधैँ। त्यहाँ चाहिँ मलाई इजी नै लाग्थ्यो, मलाई त्यस्तो टफ लागेन। त्यो चाहिँ सबसे म चाहिँ इन्जोय गर्थेँ त्यहाँ चाहिँ, रमाइलो थियो त्यो चाहिँ।
अमेजिङ। त्यही त, तिम्रो लास्टमा जुन अड्केको त्यो लाइक टेक्निक वाइज भन्दा पनि मोर लाइक त्यो बाइकको टेक्निकल प्रब्लम थियो जस्तो लाग्ने क्या।
हजुर हजुर
बाइक मैले देखिरहेको थिएँ, तिमी किक हानिरहेको छ, छिनमा त्यो स्टार्ट थिचिरहेको छ, के गरिरहेको छ, होइन, लाइक
हुन त नगरे भने खासमा, होइन र? आफै राम्रोसँग प्रिपेयर गरायो भए त हुन्थ्यो। नेक्स्ट टाइम अब आफ्नो कम्पिटिसन आफैसँग हो, आफैलाई हराएर आफैलाई जितेर अर्को ठाउँमा फेरि पुग्छु त, केही छैन।
ओके, यो एउटा कुरा चाहिँ कस्तो भने मलाई कहिले काहीँ बाइक चाहिँ कस्तो हुन्छ, जब त्यो रिभर सेक्सन हान्छ नि, होइन, पानी, त्यसले गर्दाखेरि कतै इन्टरनली पानी जाँदाखेरि त्यसमा हुन्छ नि, किनभने एक्सपल्समा त्यस्तो हुन्छ कि मोस्ट अफ the times चाहिँ तिमीले पानीमा चलाउनु, पानीमा चल्छ, होइन, त्यो नचल्ने होइन, चलिसकेपछि कहीँ गएर चाहिँ के हुन्छ भने त्यो फ्युज उडिजान्छ क्या त्यसको क्या। मैले चाहिँ आफै पनि एक्सपिरियन्स गरेको छु, होइन? अनि मैले तिम्रो जब देखेँ नि, मैले गुगल गरेको क्या कि पानीमा केही गरिकन फ्युज जान्छ कि जाँदैन यताउता, अनि जब जान्छ भन्दाखेरि त्यो प्रिभेन्ट कसरी गर्ने पनि त्यहाँ भनिरहेको थियो क्या। सो मेबी केशवलाई त्यसले पनि नेक्स्ट टाइम गऱ्यो भने हेल्प गर्ला कि भनेर मात्रै।
त्यही त, मैले पनि त्यहाँबाट चाहिँ सिकेँ। जे होस् पानीमा चाहिँ कस्तो हुँदैछ भने अब त्यो यत्तिकै बिस्तारो गयो भने चाहिँ पानीमा त्यस्तो हुँदैन। जब त्यो हामीले पेस लिन्छौँ नि त, अनि त्यो हुँदा त पानी पनि एकदम प्रेसरमा आइरहेको हुन्छ नि त। प्रेसरमा आउँदाखेरि चाहिँ अनि छिर्ने भयो कि एयर फिल्टरमा छिर्ने भयो, कार्बोरेटरमा जुन तपाईँको वायरिङहरूलाई तपाईँले टेपिङहरू राम्रोसँग लगाउनु भएको छैन भने वायरिङहरूमा यति सानो एक थोपा नि पर्नु पर्दैन कि, आधी थोपा पऱ्यो भने नि त्यहाँनिर पावर डेलिभर राम्रोसँग हुँदैन। अनि त्यसपछि पावर ल्याक हुन थाल्छ, अनि त्यसपछि पर्फर्मेन्स त्यसरी आउँदैन। दाइहरूले चाहिँ एकदम काम, दाइहरू प्यानिक हुनुहुन्न। दाइहरू आज दाइ कतिचोटि, छचोटि कतिचोटि लड्नु भयो होला, होइन, मेन रेसमा, त्यही पनि टाइमिङ के। हामी चाहिँ लडेपछि प्यानिक हुन्छौँ, हामी चाहिँ झन् बिगारिदिन्छौँ के। दाइहरू चाहिँ लडे पनि त्यो नर्मल कि अब उठ्ने, अनि फेरि त्यही पेस, त्यही सेम कन्फिडेन्स, अब सेम उसँग चाहिँ अगाडि बढ्नुहुन्छ। अनि हामी चाहिँ एक्सपिरियन्स कम भएर अलिकति त्यो कुराहरू आउनु बाँकी छ दाइ अझै।
एउटा आरजेको एउटा मेजर फल्ट मैले देखेको भनेको चाहिँ नि जुन त्यो उसले एउटा हम्प जस्तोमा उडाएर पानीमा लडेको थियो नि त्यो, त्यति बेला I think त्यो लेभलको लडाइँ I think मलाई भएको भए पनि म त्यहाँ 5 मिनट एकछिन काँपेर बस्थेँ कि जस्तो लाग्यो क्या, लाइक
दिने कराउने, होइन, उडा उडा भन्ने, अनि त्यही जोसमा उडाइन्थ्यो। उडाउँदाखेरि चाहिँ त्यहाँनिर म लडेँ, एकचोटि लडेर मेरो बाइक स्टार्ट भएन। अनि त्यो बेलादेखि चाहिँ अनि मैले चाहिँ यहाँ चाहिँ उडाउनु ठाउँ होइन, यहाँ चाहिँ बरु फोटो नराम्रो आओस्, फोटो नआओस्, तर यहाँ चाहिँ म उडाउँदिनँ, यहाँ चाहिँ बिस्तारै लग्छु भनेर त्यहाँ चाहिँ मेरो
मिस्टेक। हल्लामा हल्ला पछि लाग्नु भएन त्यहाँ?
भएन भएन। रेसमा चाहिँ धेरैजनाले धेरै कुरा गर्छ कि त। एकजना एउटा आउँछ, ए त्यो लग पुरै बिग्रिसक्यो भन्छ, अर्को आउँछ, ए खोलामा त लिकै छैन भन्छ, अर्को आउँछ, स्यान्ड त पुरै त्यो डोजर लगाइसक्यो भन्छ, अर्को आउँछ के भन्छ। त्यही भएको भएर रेसहरू त हाम्रो श्रीहरि पौडेल दाइले भन्नुहुन्छ क्या, श्रीहरि दाइ चाहिँ यसरी काम बस्नुपर्ने रहेछ, यताउता धेरै नसोचिकन।
एन्ड केशव म्यान, अर्को एउटा इभेन्ट मलाई तिम्रो याद भएको भनेको चाहिँ नि होइन, म त एक्चुली एकदम आत्तिएको थिएँ क्या त्यो भिडियो हेर्दाखेरि क्या, सबैजना दौडेर गएर चाहिँ होइन, अनि म त के भएछ भनेको भरे तिमी रहेछ क्या होइन।
हजुर।
केशवलाई के भएछ भन्छु त भरे त तिमी एकदमै ग्राउन्डमा पुरै होइन, लाइक हुन्छ त्यो डेड म्यान टाइपको बसिरहेको थियो। अनि पछि सबै अब बिस्तारै अरूहरूले चाहिँ नि तिम्रो गियरहरू खोलिदिरहेको थियो होइन, कसैले चाहिँ पानी खाऊ पानी खाऊ भनिरहेको थियो। I think के भएको थियो त्यो बेला?
त्यो बेला चाहिँ के भएको थियो भने मेरो दुई ल्याप बाँकी थियो त होइन, दुई ल्याप बाँकी थियो। त्यो बेला चाहिँ म जब त्यो रुटमा त्यहाँनिर मेरो बाइक स्टार्ट भएन नि, 2 मिनट जति म त्यहाँ रोकेँ नि, अनि त्यसपछि त मैले अलिकति टाइम पाएँ नि त त्यहाँनिर। अनि के गरौँ के गरौँ, मेरो घाँटी पुरै सुकिसकेको थियो। अनि त्यसपछि मैले चाहिँ हाइड्रेसन ब्यागबाट पानी मजाले आधी लिटर पानी खाइदिएँ होला कि दाइ त्यो बेलामा होइन।
ए, त्यही भनेको
न मैले त्यो थाहा थिएन कि दाइ मलाई कसरी खानु, मजाले कतिखेर बाइक लगेर छोडौँ फालौँ अनि म ढलौँ जस्तो भएको थियो कि मलाई। त्यो सक्दै सकेको थिएन कि दाइ, मेरो पेट दुखेर एकदम सक्दै सकिनँ मैले। अनि त्यसपछि मेरो हातहरू पनि पुरै त्यो अब पम्प भएर हात त अब त्यो कस्तो भन्ने, त्यो हात त अब हेर्दा त्यो छुनलाई नै मेरो हात हो कि होइन जस्तो हुने रहेछ कि, अब यस्तो पम्प भएको थियो हात पनि। अनि त्यसपछि मलाई पेट पनि दुखिरहेको थियो। म चाहिँ कहिले यो त्यो चेकर फ्ल्याग कहिले देख्छु र बाइक सिधै त्यहाँ फालिदिएर ढल्छु जस्तो भएको थियो। मलाई चाहिँ पेटमा दुखाएको थियो त्यो बेला। अनि त्यही भएको भएर चाहिँ म जान साथ बाइक साइक फालिदिएर म चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो, अनि म ढल्दैछु दाइ।
अनि कति बेर जति लाग्यो यार तिमीलाई रिकभर हुनलाई?
मलाई त्यही 20 मिनट जति म त्यत्तिकै बसेँ, अनि बिस्तारै बिस्तारै अनि त्यो पनि दुखिरहेको थियो, अनि आइसहरू लगाएँ, अनि मजाले 20 मिनट जति आनन्दले यत्तिकै बसेँ। अनि त्यसपछि त फेरि अर्को राउन्ड सुरु भइहाल्यो, लास्ट लास्ट राउन्ड केटाहरूको। अनि त्यसपछि त के भयो, म त उठेर त्यसपछि इन्जोय गर्न थालेछु रेस।
अनि ओके, एड्रेनलिनले पनि एउटा दिन्छ नि होइन, अरू केही। नाइस यार। एन्ड केशव म्यान, तिमीलाई लाइक हुन्छ नि एज अ राइडर म्यानेजमेन्टको तर्फबाट केही त्यस्तो केही छ कि तिमीलाई अलिकति गुनासो पोख्न टाइपको केही छ लाइक हुन्छ नि?
म्यानेजरहरूलाई चाहिँ अब पहिला त उहाँहरूको पोजिटिभ कुराहरूको लागि एकदमै सल्युट गर्छु दाइ होइन। उहाँहरूले अब यो रेस भनेको अरू कसैले गराएन दाइ, अहिले भर्खर मनसुन म्याडनेस भयो, त्यो पनि हुने थिएन होला सायद पोखरा, त्यो पोखरा एन्ड्युरो नभएको भए। अब त्यो रेसले चाहिँ एकदमै धेरै, मैले पनि एक वर्ष कहिले हुन्छ यो रेस भनेर कुरिरहेको रेस हो। त्यो चाहिँ एकदमै राम्रो रेस हो क्या दाइ नेपालमा, त्यो चाहिँ नेसनल लेभलकै रेस हो। त्यो रेस त्यत्रो रेस अर्गनाइज गर्नु, त्यत्रो राइडरहरूलाई बोलाउनु, नेपालको टप टप राइडरहरूलाई त्यहाँ खेलाउनु भनेको एकदमै राम्रो कुरा हो। त्यसको लागि एकदमै एप्रिसिएट गर्नुपर्छ दाइ हामीले, म एकदमै एप्रिसिएट गर्छु। खानासाना खाएर आनन्दले आफ्नो टाइम लिएर म आउँथेँ नि दाइ आफ्नो टाइममा। त्यो टाइम चाहिँ अलिकति भयो भने त्यसले गर्दा धेरै रेसमै इम्प्याक्ट पर्छ कि दाइ, टाइमले गर्दा अलिकति टाइम म्यानेजमेन्ट चाहिँ अलिकति हेर्नु पऱ्यो। अनि अलिकति 1 तारिक 10 र 11 तारिक त्यहाँ रेस थियो भने पनि म चाहिँ 1 तारिक चाहिँ यहाँबाट म गइसकेको थिएँ, किनभने म चाहिँ प्र्याक्टिस गर्नलाई अलिकति अगाडि नै गएर मजाले त्यहाँको अब घुलमिल हौँ त्यहाँको माहौलमा भनेर चाहिँ चाँडै गएको थिएँ। मैले 2,20,000 रुपियाँ चाहिँ नेट, त्योभन्दा बढी त्योभन्दा घटी चाहिँ छँदै छैन, अझ त्योभन्दा बढी अब फर्किने बेला अब पोखरातिर अलिअलि चिलचिल गरेको, अब त्योहरू साइडमा राखेर अझ छोडिदिउँ। बाइकमा मात्रै चाहिँ 2,20,000 खर्च भयो। अब विदाउट एनी स्पोन्सर भनौँ दाइ, अब गाह्रो छ। अब मेरो चाहिँ मलाई चाहिँ मेरो लोकल गभर्मेन्टले सपोर्ट गरेको थियो दाइ। मलाई चाहिँ 1 लाख भने 65,000 जति उहाँ भनौँ, अब यताउता सबै अरूहरूले पनि सपोर्ट गर्दाखेरि 1 लाख रुपियाँ चाहिँ मैले स्पोन्सर पाएको थिएँ। अब यो चाहिँ अब हाम्रो लोकल गभर्मेन्टले यताको चाहिँ मेरो गाउँपालिका पर्छ, गाउँपालिकाले मलाई हालिदिनु भएको थियो। अनि अरू चाहिँ मेरो आफ्नै पकेटको भनौँ दाइ, अब आफूले जब गरेर जस्ट सेभिङ गरेको पैसा, दुःख गरेको पैसा चाहिँ त्यहाँनिर खर्च भयो। अब मैले पनि के एक्सपेक्ट गर्छु भने अलिकति अब जे होस् मैले जे होस् राम्रै गरिरहेको छु। अब यतिको लेभलको अब एथलिटलाई चाहिँ स्पोन्सरहरू चाहिँ एक दुईजना चाहिँ आउनुपर्ने हो जस्तो लाग्छ, तर अहिलेसम्म आउनु भएको छैन। तर नो कम्प्लेन, केही छैन, मैले खर्च गरेँ आनन्दले। मलाई त्यो खर्च ए यति धेरै खर्च भयो भने त्यो बिस्मत छैन कि, अब ठिकै हो, अलिकति धेरै चाहिँ धेरै खर्च भयो। अझ खर्च गरेको भए त अझ त्योभन्दा पनि धेरै हुन्थ्यो, अझ मैले जोगाएर त्यति भयो भनौँ न। अझ राम्रैसँग खर्च गर्ने, बाइकमा अझै मैले चाहेको सामानहरू हाल्ने होइन, त्यो लेभलको टप लेभलको बाइक बनाउने भएको भए त त्यो पैसाले त पुग्दैन थियो। त्यही नै जस जति छ त्यहीमा मिनिमममा भनौँ न, जस त्यति 2,20,000 चाहिँ मैले सकाएँ दाइ।
वाउ म्यान, ल सबसे पहिला त तिमीलाई नै kudos to you, man. I mean like किनभने त्यति पैसा खर्च गरेर कुनै कम्पिटिसनमा भाग लिनु भनेको एकदमै धेरै इच्छा हुनुपर्छ जस्तो लाग्छ है मलाई।
केशव, किनभने त्यो इच्छा त ममा नै पलाउन अलिकति बाँकी छ होला कि म त्यति खर्च गरेर म जाउँ कि नजाउँ भन्ने
खर्च गर्ने इच्छा त कसलाई हुन्छ र, कसैलाई हुँदैन।
होइन, भन्नाले कसैले भनौँ न, इच्छा तिमीलाई पनि छैन, मलाई पनि छैन। जस्तो तिमीले त कति कुराहरू तिमीले ध्यान राख्नुपर्छ क्या, लाइक हुन्छ नि, त्यो कम्पिटिसनबाट फर्केर आइसकेपछि तिमीसँग कति बेरसम्म चाहिँ नि लिक्विडिटी क्राइसिस हुन सक्ला, क्यास क्राइसिस हुन सक्ला जस्तो मलाई लाग्छ है।
हजुर हजुर
अब thank God, तिम्रो गाउँपालिकाको नाम चाहिँ के हो?
हाम्रो चाहिँ बागमती गाउँपालिका हो। यता हाम्रो ललितपुर पर्छ, ललितपुरको चाहिँ यता बागमती गाउँपालिका भनेर चाहिँ मेरो गाउँपालिका हो। उहाँहरूले चाहिँ जे होस् अब मेरो भिडियोहरू हेर्नु भएको रहेछ, अनि मैले एकचोटि रिक्वेस्ट गरेँ यस्तो यस्तो छ भनेर, डिटेल्सहरू पठाएँ। अनि त्यसपछि मेरो यस्तो हिस्ट्रीहरू अलिअलि देखाएँ, अनि सर्टिफिकेटहरू दिएँ। अनि उहाँहरूले चाहिँ जे होस् राम्रो गरिरहेको रहेछ भनेर एप्रिसिएट गरेर मलाई बजेट हालिदिनु भयो। That's a huge thing दाइ, यो चाहिँ अरूले पनि सिक्नुपर्ने कुरा हो जस्तो लाग्छ।
A big round of applause for the गाउँपालिका यार। अँ, सिरियसली यार, हुन त तिमीले अप्रोच गरेको पनि तिमीलाई पनि एउटा बधाई छ होइन, किनभने कसैले भन्न सक्दैन, कोही कोहीले बोल्न सक्दैन होइन, तिमीले पनि अप्रोच गर्यो र उहाँले पनि सुनिदिनु भनेको चाहिँ एउटा त्यो पनि लोकल लेभलबाट क्या होइन, उहाँहरूको केहीको लागि छुट्याएको बजेट होला त्यो, मेबी, I don't know होइन, त्यो बजेट नै छुट्याएर, अँ त्यही त, अब त्यस्तो भनेर अब के को लागि छुट्याइएको बजेट चाहिँ नि एउटा खेलाडीको लागि दिइदिनु भनेको चाहिँ नि त्यहाँको मान्छेहरूलाई पनि म त एकदम धेरै धेरै धन्यवाद यदि उहाँहरूले हेरिराख्नु भएको छ भने पनि। I hope अब तिमीले पनि केही गरिकन रिटर्न गर्न पाओस् त्यो आफ्नो गाउँपालिकाको लागि होइन, किनभने जुन जुन अमाउन्ट तिमीले भन्यो नि त्यो सुन्दाखेरि मेरो नै कान अलिकति बज्छ क्या, लाइक हुन्छ नि कसरी त्यहाँ त्यत्रो खर्च गरेर जान सक्छ होइन त्यो भनेर।
नेपालमा अझै पनि गाह्रो छ कि अब जे होस् हामीहरू जे स्ट्रगल गरिरहेको मान्छे जे भए पनि अब पोटेन्सियल छ भन्नुहुन्छ सबैजनाले होइन, गियरहरूदेखि लिएर एकदम हेर्दाखेरि नि दामी देखिरहेको थियो।
यो अलिक कन्ट्रोभर्सियल हुन सक्ला होइन, कसलाई भन्न खोजे हो तिमीले?
अब
I'm just kidding, I'm just kidding. होइन त्यस्तो त्यही त, अब जसलाई पर्यो उसले सिकोस्, हामीले त्यही नै भन्छौँ। हामीले कसैलाई पनि नाम लिएर यो कम्पनी त्यो कम्पनीहरूले तलब गर्न खोजे होइन, बट I hope होइन के बुझोस् खेलाडीले भने स्पोन्सर पाइरहेको छ भने दम दिएर हान यार होइन, किनभने कोही कोहीले त्यो पनि पाउनलाई कति खर्च गरिरहेको छ, त्यो पनि पाएको छैन।
त्यो पाउनलाई यहाँ तपस्या गरिरहेको हुन्छ, कतिजनाको सपना हुन्छ त।
त्यही त, केशव, तिमीलाई म त मलाई I don't know, मेरो एउटा गट फिलिङ भनौँ न होइन, तिमीलाई देखेर चाहिँ कोही न कोही एउटा यदि यस्तो खालको कोही अटोमोटिभमा छ कि अलिकति भित्रबाट मुभ छ नि, जो अरूलाई देख्दाखेरि आफूलाई एनर्जी ल्याउने मान्छेले चाहिँ तिमीलाई देख्यो भने चाहिँ I think त्यो तिमीलाई कन्ट्याक्ट गर्छ, गरोस् भन्छु म चाहिँ नि।
अब let's hope दाइ, मेरो भिडियोहरूमा पनि आइरहेको हुन्छ कि रेड बुललाई त्यो रेड बुल इन्टरनेसनलवाला हुन्छ नि, त्यो
Oh my God,
hundreds of mention छ कि मेरो भिडियोमा रेड बुललाई मेन्सन गरेर।
त्यो मेरो नेक्स्ट क्वेसन थियो होइन, तिमी जान्छ नि त्यो त्यो गोटहरू के होइन, मलाई चाहिँ नेपालबाट तिमी जस्तो लाग्छ कि एउटा त्यो बिली गोट टाइपको मान्छे हुन्छ नि कि हुन्छ नि जहाँ पनि बाइक लिएर जाने खाले टाइपको भनौँ न, त्यो हेर्दाखेरि पनि आङ सिरिङ्गो हुने खाले टाइपको एउटा भिडियो छ जुन तिमी सोलो गएको हो होइन?
हजुर हजुर हजुर, सोलो एकदम।
त्यो कसरी यार तिमीलाई लाइक I don't know कसरी सोध्ने होइन, मनभित्र के छ यार तिम्रो कि तिमी त्यस्तो ठाउँमा जान्छौ?
यस्तो हो दाइ, अब म चाहिँ अब अहिले तपाईँहरूले देख्नु हुँदाखेरि चाहिँ अब मैले अहिले गोप्रोहरू हालेर खिच्न जस फिल्मिङ गर्न थालेँ नि त। फिल्मिङ गर्नुभन्दा पहिला त म अब यसरी बिल्ड भएको छु कि दाइ, म यसरी मेरो ग्रो अप म यसरी भएको छु कि अब म त्यस्तै ठाउँमा हुर्केको मान्छे हो कि दाइ, एकदमै रिमोट ठाउँमा, ललितपुरमा पनि यति धेरै यस्तो रिमोट ठाउँहरू छ दाइ। मैले गाडी फर्स्ट टाइम देखेको नै, अब मलाई अहिलेसम्म स्टिल याद छ कि मैले गाडी फर्स्ट टाइम देखेको दाइ, ल गाडी देखेँ मैले, ट्याक्सी देखेँ होइन। अब आएर घरमा दाइहरूलाई केटाहरूलाई ल मैले आएर गाडी देखेँ, आज गाडी चढेँ होइन। अब त्यस्तो त्यो लेभलको ठाउँबाट चाहिँ म बिलङ गर्छु कि दाइ। पहिला चाहिँ जब म अब भनौँ 5-6 क्लाससम्म चाहिँ म त्यसरी म चाहिँ अब चलाख भएर प्लग स्लग छुट्याइदिने, त्यो स्टार्ट गरिदिने कि दाइ, विदाउट चाबी साबी नभइकन। अब धेरै बदमास भएर कि दाइ, लगभग 5 भइसकेको थियो कि दाइ। म आफै सिकेको, कसैले सिकाएको होइन। आँगनमा बाइक राखेको हुन्थ्यो, अरूको बाइक, मेरो घरसम्म बाटो आइपुगेको थियो। पछि पछि भएपछि अनि उनीहरूको बाइक चाहिँ, उनीहरू चाहिँ अब बाइक छोडेर एक महिना जति आउँदैन थियो कि अब त्यो गाउँतिर खासै हुने होइन। अनि उनीहरूको बाइक त्यत्तिकै चोरेर चलाउँदा चलाउँदा अनि त्यस्तै ठाउँमा लिएर जाने, अनि भिरभिरतिर लिएर जाने, कतै पहिरो लड्यो भने पनि म चाहिँ ढुकेर बस्थेँ कि दाइ, बाटोमा पहिरो लड्छ अनि यो मान्छेहरूले बाइक कटाउन सक्दैन यो पहिरोमा, अनि त्यसपछि म कटाइदिन्छु, मलाई केही चाहिँदैन कि दाइ, अब पैसा नि दिँदै, अब पैसा त्यो आश नै होइन, जस्ट दाइ मलाई बाइक चलाउनु छ कि दाइ, बाइक चलाउनु छ मलाई, अब त्यो ढुङ्गातिर त्यो भिरतिर बाइक चलाउनु छ भनेर म एक्लै पानीमा भिजेर, अनि स्कुलको सरहरू, सर मिसहरूको चाहिँ बाइक स्कुटरहरू थियो कि टन्नै, अनि उहाँहरू चाहिँ छुट्टी ठ्याक्क 4 बजेपछि चाहिँ छुट्टी भएर जानुहुन्थ्यो। अनि म चाहिँ अब पहिरो सिधा, अब मनसुन सिजनमा त्यही त पहिरो लडिहाल्थ्यो होइन, सधैँ पहिरो लड्थ्यो। पहिरो पनि फेरि खतरै त ठुलै लड्ने कि दाइ, अब त्यही भिडियोमा देखाए जस्तै खाले। अनि म चाहिँ ढुकेर बस्थेँ कि अब यो मिसहरूले कटाउनु सक्दैन, बाबु कटाइदिएन भनेर भन्छन् भनेर। त्यहाँ छ सातवटा बाइक आउँथ्यो, म सबको बाइक पाल्दै पाल्दै, त्यो सिङ्गल ट्रेल यत्रो हुन्थ्यो दाइ बाटो, त्योभन्दा तल भिर, अब पहिरो त्यो अब सक्यो कुरै नगरौँ, खोला हो तल यत्रो, यो एज यत्रो हुन्थ्यो, त्यसमा चाहिँ म कटाइदिन्थेँ कि दाइ। त्यसरी चाहिँ म पहिला चाहिँ त्यसरी हुर्केको हो। अनि पछि पछि भएपछि त अनि मसँग बाइक थिएन पहिला, डिस्कभर थियो, युनिकर्न, पल्सर, अनि त्योहरूमा नि पल्सरहरूमा नि उडाइदिने, चेचिस चेचिस भाँचिदिने, त्यस्तै ठाउँ एन्ड्युरो लग्ने। त्यो बेला चाहिँ मसँग गोप्रो थिएन दाइ, अनि खिच्दैन थिएँ, भिडियो नै हाल्दैन थिएँ होइन। डुवल पर्पज बाइक हो, त्यही पनि अलिकति जस त्यसको चाहिँ ह्यान्डलिङहरू ठ्याक्क बडी पोजिसनहरू चाहिँ मिल्थ्यो क्या, त्यसले मलाई एकदमै धेरै हेल्प गर्यो। अनि त्यो बाटोहरू चाहिँ म सधैँ हिँडिरहेको बाटोहरू त्यो, स्कुल जाँदा हिँड्ने, अब कता कता फुटबल सुटबल खेल्न जाँदा केटाहरूसँग त्यत्तिकै घुम्न जाँदाखेरि जङ्गलतिर त्यत्तिकै बच्चैदेखि त्यही बाटो हिँडेर हुर्किरहेको। अनि म पहिला चाहिँ हेर्थेँ कि त हिँड्दाखेरि यो बाटोमा बाइक जान्छ कि जाँदैन। इभन म अहिले ट्रेक कतै ट्रेक गयो भने मेरो म यसरी हिँडिरहेको हुन्छु कि यत्तिकै अब सम्झेर कि अब यहाँ बाइक
ह्यान्डल बारको विथ राखेर होइन?
अँ, यत्तिकै अब यत्तिकै ह्यान्डल बार यत्तिकै राखेर यहाँबाट बाइक जान्छ कि जाँदैन भनेर। अनि अब बच्चैदेखि यहाँ चाहिँ म लान सक्छु भनेर हेरिरहेको बाटो, धेरै हेरेको बाटो हो त्यो। मलाई त्यो बाटो याद छ क्या राम्रोसँग सबै। अनि त्यसपछि एक दिन चाहिँ के सोचेँ, यो लिएर जाउँ tracker, let's give a shot भनेर चाहिँ गएको। अनि त्यो ठ्याक्क गोप्रो पनि थियो मसँग। तर त्यो बाटो वाइल्डै दाइ, कस्तो हुन्छ भने त्यो मैले चाहिँ जिउ यस्तो यसरी राखेको हुन्छु कि एउटा खुट्टा पेगमा राखेको हुन्छ मेरो जिउ चाहिँ। अहिले चाहिँ बरु मैले अझै प्रपर अझ टेक्निकहरू बडी वेट चाहिँ, धेरै बडी वेट चाहिँ मेरो यता हुन्थ्यो क्या दाइ, सेफ साइडपट्टि। के गरी के गरी बाइक तल गयो भने चाहिँ म चाहिँ यतै हुन्छु भनेर चाहिँ त्यही भएको भएर म चाहिँ जाँदैन थिएँ बाइक गएको भयो नि जस्तो लाग्छ।
होइन, एन्ड या म्यान केशव, अब राम्रो कुरा भयो तिमीसँग है। And just the last thing I want to ask is like तिम्रो फ्युचर प्लान्स के छ? लाइक हुन्छ नि, अब कुनै रेस छ तिम्रो आँखामा परिरहेको?
अब अहिले चाहिँ दाइ म अब चाहिँ जस रिकभरी फेजमा, अब जस टाइमबाट निस्केँ म, अब जस रिकभर भयो भनौँ। अब चाहिँ नेक्स्ट विक डर्ट टेम्पलमा रेस छ दाइ। एमएक्स चाहिँ अब डर्ट टेम्पलमा हजुर। त्यहाँनिर चाहिँ म अलिकति पोखराको कुरा पनि जोड्छु है, म चाहिँ किन एमएक्समा आइरहेको छु भनेर।
हजुर हजुर।
के भयो भने पोखरामा जस्तै जङ्गल सेक्सनमा म फास्ट छु दाइ, मलाई लाग्छ आशु दाई, आर्जु दाईको टाइमसँग मेरो टाइम उस्तै छ। I'm super confident. मैले पछि गोप्रोको फुटेजहरू हेर्दा, दाईहरूको हेर्दा पनि आरजे दाईहरू आशु दाईको सँगसँगै टाइम छ। कुनै कुनै ल्याबमा मैले अझ बिट हानेको छु दाईहरूलाई जङ्गल सेक्सनमा है। जङ्गल सेक्सन मेरो राम्रो थियो, किनभने त्यहाँ मोर अफ त्यहाँ बाइकको काम छैन, त्यहाँ टेक्निकल हो होइन। अनि त्यहाँबाट जब म उता गएँ, त्यसपछि स्यान्ड सेक्सन, त्यसपछि यता रिभर सेक्सन अनि फ्ल्याट सेक्सन, जहाँ चाहिँ कुदाउने ठाउँ थियो नि, त्यहाँ कुदाउने ठाउँमा चाहिँ त्यो कर्नरहरू लिनु पर्थ्यो, जस्तै ड्रिफ्टहरू हान्नु पऱ्यो, त्यो जस्तै अब के भन्छ त्यसलाई, अब जस टायर चिप्लाएर त्यो कर्नरहरू हान्ने के, त्यो चाहिँ डर्ट टेम्पलमा
गर्नुपर्ने खाले टाइपको।
अँ, ड्रिफ्ट गर्नुपर्ने खाले कर्नरमा जुन चाहिँ स्पिडमै लिनु पऱ्यो कि, जस्तो स्यान्ड सेक्सन, त्यसपछि अब वाटर सेक्सनै भनौँ, कुदाउने ठाउँमा चाहिँ म एकदमै स्लो हुने रहेछु मैले एनालाइज गर्दाखेरि। किन भन्दाखेरि मलाई त्यो अनुसारको प्रपर ट्रेनिङ छैन मेरो त। धेरै जस्तो त एन्ड्युरो, जङ्गल सेक्सन, त्यो लग्सहरू, त्यो जम्पहरू त म जत्रो भएँ मलाई त्यो बालै छैन क्या, म इजी हानिदिन्छु। जब कुदाउने ठाउँमा चाहिँ प्र्याक्टिसमा मैले याद गरेँ, म कुदाइरहेको छु जङ्गल सेक्सनमा, मैले दाइहरूलाई टन्नै ग्याप छोडिसकेँ। अनि जब म स्यान्ड सेक्सन आइपुग्छु, त्यो फ्ल्याट सेक्सन कुदाउने सेक्सनमा आइपुग्छु, एमएक्सको डर्ट टेम्पलमा खेल्ने एकजना प्लेयर आएर सुई आएर मलाई धुलो हानेर गइदियो। अरे मलाई के फिल भयो भने, अरे यार के हो, जङ्गल सेक्सनमा फास्ट छु, यहाँनिर मेरो पेस कम भइरहेको रहेछ भन्दाखेरि त्यो टेक्निकहरू चाहिँ डर्ट टेम्पलमा जो सिकाउनु हुँदो रहेछ मजाले, बडी पोजिसनहरूदेखि लिएर कर्नरमा आफ्नो जिउलाई कता राख्ने, कर्नरमा चाहिँ अब अगाडि राख्नु पऱ्यो, अनि त्यसपछि कसरी गर्ने, अब त्योहरू धेरै हुँदो रहेछ क्या। त्यो कुराहरू, टेक्निकहरू त्यो चाहिँ डर्ट टेम्पलको केटाहरूमा चाहिँ एकदमै, जस्तै अनमोल सापकोटा, त्यसपछि निश्चलहरू, अरू डर्ट टेम्पलमा चलाउनेको चाहिँ पेसै अर्कै हुने कि त त्यो फ्ल्याट सेक्सनमा चाहिँ। अनि त्यहाँनिर चाहिँ मलाई ल्यागिङ लाग्यो। अब म पनि एमएक्समा आउनु पऱ्यो भनेर चाहिँ मैले अस्ति त्यो टाइम अट्याक भन्ने त्यो इभेन्ट खेलेँ एक्सपल्सबाट।
अनि त्यसमा चाहिँ मेरो पोडियम आयो, फर्स्ट मोटोक्रसमा पोडियम आयो। मोटोक्रस अझ डेन्जरस चाहिँ डेन्जरस छ दाइ, एकदम रिस्की छ। त्यही नि मजा फेरि त्यसको नि अर्कै अर्कै मजा छ। त्यही भएको भएर चाहिँ म चाहिँ खास गरी अब एन्ड्युरोकै लागि स्किल ग्रो गर्नलाई चाहिँ एमएक्समा आइरहेको छु। Let's see दाइ, अब के हुन्छ। अब रेस खेल्छु, अब प्र्याक्टिसहरू नि गर्दै गर्छु भन्ने सोचिरहेको छु दाइ। अब फ्युचर प्लान चाहिँ त्यही नै हो। अब साइड हसल त गर्नु परि नै हाल्छ दाइ। अब फुल टाइम बाइक चलाएर मन त छ दाइ, फुल टाइम जे होस् बाइक चलाएरै इन्कम पनि होस्, पैसा कमाउन सकौँ होइन दाइ। तर अहिले त्यो सिचुएसन छैन। त्यसको लागि चाहिँ अब साइडमा जब पनि गर्छु, त्यसपछि बाइक त छँदैछ, बाइक त छोड्दै छोड्दिनँ कहिले पनि। त्यो दुइटै लग्छु दाइ, रेस पनि सँगै खेल्छु, यता कामहरू पनि गरिरहेको हुन्छु। त्यही हो दाइ। अब सबभन्दा अब इम्पोर्टेन्ट कुरा भनेको त अब बाइक चलाउनु नै हो मेरो लागि। अब त्यो बाइक चलाउनलाई नै पैसा कमाउने हो क्या दाइ मैले। मलाई अहिले अब त्यो धेरै कुरा केही गर्नु छैन, जस्ट मलाई बाइक चाहिँ पाल्न सक्ने गरी चाहिँ मेरो साइड इन्कम पनि हुनु पऱ्यो भन्ने चाहिँ मेरो सोच छ। अनि जे होस्, अब साइडमा नै हसल, साइड हसल नै गर्दै गर्छु, बाइक पनि कुदाउँदै गर्छु, पोडियम नै आउँदै गर्छु, एकदम ढुक्क नाम पनि राख्दै गर्छु, सब कुरा हुन्छ।
And yeah, Keshav man, it was really, really good to talk to you. होइन, एकदम राम्रो लाग्छ मलाई, एकदम मोटिभेट गर्छ जस्तो लाग्छ कि तिमीले मलाई एकदम तिम्रो भिडियो थ्रु होस् कि
मलाई अब यो काबिल सम्झिनु भयो। तपाईँसँग, तपाईँलाई हेरिरहेको हुन्थेँ, आज तपाईँसँग यसरी कुरा गर्नलाई यो अपर्च्युनिटी दिनुभयो। द्याट्स अब एकदम बिग थिङ फर मी दाइ। एकदम thank you so much for this opportunity. अनि आफ्नो कुराहरू मनमा जस थियो दाइ, कुराहरू त्यस्तो सेयर गरेको थिएन खासै कसैलाई पनि। अनि त्यही भएर यो कुराहरू, आफ्नो कुराहरू राख्नलाई प्लेटफर्म दिनुभयो भनौँ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दाइ।
Pleasure is ours, yeah. Keshav, see you soon, man.
So that be it, guys. Thank you so much for watching it till the end. र यहाँसम्म हेर्नु भइसक्यो भने please do subscribe the channel, like the video, share your thoughts down in the comment section, share it with your friends if you think it's worth it. And अरू अझै राइडरहरूको पनि मैले इन्टरभ्यू लिन बाँकी नै छ। I'll be uploading it soon. You just need to stay tuned. Right? This is your boy Satya on Wheels 211. You keep shredding. Peace.